सबैभन्दा पहिले सागर डिस्टिलरीको आइपिओ पर्ने हामी सम्पूर्ण लगानीकर्तालाई धेरै धेरै बधाई दिन चाहन्छौँ र फाइनली मूल्य आज 1613सम्म पुगिसकेको छ, धेरै माथि पुगिसकेको छ। र यस भिडियो अन्तर्गत रहेर हामीले अब मूल्य 1600 माथि पुगिसक्यो, अब 2000 माथि जान्छ कि जाँदैन, आइपिओ परेकाले अब के गर्ने त, होल्ड गर्ने हो कि सेल गर्ने हो कि, तर यसलाई चाहिँ कतिमा बेच्दाखेरि चाहिँ एकदम ठिक हुन्छ, राइट हुन्छ भनेर चाहिँ हामीले यस भिडियोमा बताउनेछौँ र हामी भोल्युम वाइज एनालाइसिस गर्नेछौँ है त। र मात्र 2 मिनट तपाईँहरूले यो समय दिएर यो भिडियोलाई हेर्नुहोला। र भोल्युम तपाईँले देख्न सक्नुहुन्छ आजको दिनमा चाहिँ 17औँ दिनमा आउँदाखेरि चाहिँ आज 3.3K चाहिँ कारोबार भएको छ, 3300 किता चाहिँ कारोबार भएको छ। र टोटलमा हेर्ने हो भने तपाईँहरूको 17,990 किता चाहिँ टोटलमा आजसम्ममा यो नेप्सेमा सूचीकृत भएर आजसम्म चाहिँ सूचीकृत भएर कारोबार भएदेखि चाहिँ आज 17,990 किता कारोबार भएको छ है त। र यसको टोटल किता जति छ त्यसको आधारमा यो हेर्ने हो भने चाहिँ जम्मा 1.2% जति चाहिँ यसको कारोबार भएको थियो। यो त एकदम धेरै न्यून कारोबार हो यो। तपाईँले बन्दीपुरको याद गर्नुभयो भने जुन दिन घटेको थियो त्यो दिन 3 लाख 4 लाख किता समथिङ यस्तै किता चाहिँ भोल्युम आएको थियो, त्यो दिन घटेको थियो। भनेपछि यसको त बल्ल दिनमा 3000 4000 किता आउँदैछ है त। एकदम स्ट्रङ होल्ड रहेको छ, सब कसैले बेच्नै मान्नु भएको छैन र थोरैले मात्र बेच्नु भएको छ। 17,990 17औँ दिनसम्म आइपुग्दा भनेको यो आइपिओले चाहिँ केही रेकर्ड राख्छ कि भन्ने कुरामा हामी आङ्कलन गर्न सक्छौँ। र हामी तपाईँ चार्टमा पनि देख्न सक्छौँ यसको 1.2% मात्र कारोबार भएको छ। टोटल यसको पब्लिक किता 14,52,000 मध्ये जम्मा यसको चाहिँ 17,900 मात्र कारोबार भएको छ, 1.2% हो यो भनेको। अब रिमेनिङ चाहिँ 14,34,000 किता चाहिँ रहेको छ। र आज चाहिँ 1800 किता चाहिँ ब्रोकर नम्बर 36ले किनेको छ र 1300 किता 14 नम्बर ब्रोकरले, 150 किता 74 नम्बर ब्रोकरले र 58ले 10 किनेको छ है त। र गर्दाखेरि हेर्दाखेरि चाहिँ यसको खासै कारोबार भएको, यसको अब मूल्य छिटै नै घट्ने जस्तो चाहिँ हामीलाई चाहिँ लागेको छैन। कृपया हाम्रो यो सजेसनको रूपमा नलिनु होला, तपाईँहरूले व्यक्तिगत आफ्नो एनालाइसिस आफ्नो विवेक पनि प्रयोग गर्नुपर्छ है त। र हेर्दाखेरि चाहिँ अब हामी प्राइस हिस्ट्री पनि हेर्दाखेरि चाहिँ प्राइस हिस्ट्रीमा के देखिन्छ त भन्दाखेरि आजको दिनमा 146 रुपियाँले बढेर चाहिँ 1613सम्म पुगिसकेको छ र टोटल किता भनेको 17,990। र बिहिबार र शुक्रबारको हामीले भोल्युम हेर्छौँ भने चाहिँ बिहिबारभन्दा शुक्रबार कम भोल्युममा आएको छ है त। गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ धेरै नै माथि जाने देखिन्छ। र ब्रोकर एनालाइसिस तपाईँले देख्न सक्नुहुन्छ, ब्रोकर नम्बर 96ले चाहिँ 4460 किता होल्ड गरेर बसेको छ। यो मियो सेक्युरिटिज भन्नेले 3980 किता होल्ड गरेर बसेको छ भन्दाखेरि यो ब्रोकरहरूसँग पनि खासै धेरै किताहरू चाहिँ एकुमुलेट भइसकेको अवस्था छैन। र हाम्रो आइपिओ बेच्ने चाहिँ बोनस टिप्स रहेको छ। बोनस टिप्स चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि तपाईँहरूले यो फलो गर्न सक्नुहुन्छ। यसको खासै किता कारोबार नभएको अवस्था हेर्दा चाहिँ तपाईँहरूले अझ पनि यसलाई होल्ड गरेर बस्नुहोला र जुन दिन चाहिँ अलिकति धेरै भोल्युम आउँछ त्यो दिन हामीले तपाईँहरूलाई जानकारी पनि दिने नै छौँ। र यदि तपाईँहरूलाई कन्फ्युजन लाग्छ आइपिओ बेच्न आउँदैन भने चाहिँ तपाईँहरू नयाँ लगानी गर्दा हुनुहुन्छ भने जुन दिनसम्म चाहिँ यसको बढ्छ यसलाई बढ्न दिनुहोस् र जुन दिन चाहिँ घट्छ, जुन दिन चाहिँ रेड क्यान्डल बन्छ त्यो दिन चाहिँ तपाईँहरू बेचेर यसलाई फालिदिनुहोस् है त। अहिले अब पहिला पहिला बेच्नेहरूले कति रिग्रेट भयो हेर्नुहोस् त। त्यही भएर हामी चाहिँ यदि आइपिओ पऱ्यो भने चाहिँ जुन दिनसम्म बढ्छ बढ्न दिन्छौँ। यदि हामीलाई बेच्नु नै छ भने चाहिँ जुन दिन रेड क्यान्डल बन्छ त्यो दिन चाहिँ बेचेर गर्छौँ, किनभने हामीलाई 1000को लगानी अलरेडी फाइदा भइसकेको हुन्छ है त। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला र हामीलाई सधैँ यसरी नै माया गरिदिनु होला। हस्त धन्यवाद।